What's up everybody, welcome back. अब एकछिन भए पनि रेस्ट गर्नुपर्ने हुन्छ।
Let's go.
किन म त्यो अलिकति धेर भएको छ बिउ छर्नुको लागि, त्यही भएर मैले यहाँबाट।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I
What's up everybody, welcome back to my new video. सबैजनालाई स्वागत मेरो नयाँ डेली भ्लगमा। सो सबैजनालाई welcome back छ। सो आजको दिन अहिले भनेको 6 बजिसकेको, ठ्याक्कै 6 बजिसकेको छ होइन। तपाईँलाई म देखाउनेवाला छु। अहिले भनेको 6 बजेर पुरै 1 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ। आज बिहान बिहानै पानी परिरहेको छ, एकदम मजाले नै पानी परेको रहेछ, शीतल छ। त सो आजको डेली भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। सो आजको दिन म स्टार्ट गर्छु। I am the best, I can do it alone, God is always with me. I am winner, today is my day. I am the best, I can do it alone, God is always with me. I am winner, today is my day. I am the best, I can do it alone, God is always with me. I am winner, today is my day. ल आजको डे सुरुवात गर्छु। अब सायद एकछिन यसो शीतल खाने एन्ड एक्सर्साइज फेरि आज गर्नुपर्ने हुन्छ। मैले यहाँ देख्नुहुन्छ आज चाहिँ हामीले हिजै बिउ भिजाएर राखिसकेको छौँ। अब यो आज पानी त परेको छ, हेरौँ अब कस्तो सिचुएसन हुन्छ। यसलाई छर्नुपर्ने हुन्छ। बिउ पुरै धान भिजाएर हामीले रेडी पारिसकेको छौँ। मौसम देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ आजको। गडाङ र गुडुङ गर्दैछ। अहिले भर्खर पानी मस्त परेर हल्का रहे जस्तो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले बिहान म उठ्दाखेरि चाहिँ मस्तसँगले कालो बादल छाएर मजाले पानी परेर एकदम गडाङ गुडुङ चट्याङ पनि हानिरहेको थियो। तर अहिले म फ्रेस भएर म खानासाना खाएर फ्रेस भइसकेर हल्का रेस्ट गरिरहेको बेलाको टाइम भनेको 11 बजिसकेको छ। 11 लगभग 12 बज्न आँटिसकेको छ होइन। लन्च टाइम पनि सकिसकेको छ। अनि त्यतिखेर चाहिँ मस्तसँगले सिरिरी हावा चलेर देख्न सक्नुहुन्छ, रुखहरू पनि मस्तसँगले हल्लिरहेको छ। अनि हावा चल्दै मस्तसँगले ठिक्कको मधुरो घाम चलिरहेछ, शीतलै छ, गर्मी छैन। आजको मौसमको जानकारी यस प्रकार छन्। अब लन्च गरिसकेपछि चाहिँ अब एकछिन भए पनि रेस्ट गर्नुपर्ने हुन्छ। आफूलाई बुस्ट पुरै पावर न्याप लिएर पावरफुल भएर फेरि वर्क। आज बिउ राख्ने दिन हो हाम्रो। सो बिउ राख्नुपर्ने हुन्छ जसरी भए पनि मौसम हेरेर। मजाको पानी पऱ्यो भने त फेरि गट्ट डे टाइममा राख्ने बेलामा पानी पऱ्यो अथवा रातिको टाइममा पानी परिदियो भने त बिजोग हुन्छ। 24 आवर भनेको पानी नपरिकन जरा गाडुन्जेलसम्म चाहिँ त्यहाँ पानी पर्नु हुँदैन, धेरै पानी हुनु हुँदैन बिउमा। त्यही भएर चाहिँ अब वातावरण हेरेर मौसमको अब म हेर्छु यहीँ मोबाइलमा पनि के छ कसो छ होइन, एक दुई दिनको स्केड्युल कसरी गरेको छ, अब पानी पर्छ पर्दैन त्यो अनुसारले राख्नुपर्ने हुन्छ। सो अहिलेको लागि पावर न्याप लिनुपर्ने हुन्छ मैले। Welcome back. तपाईँहरूलाई देख्न सक्नुहुन्छ हिजो हामीले बिउ छर्नको लागि पानी पटाएको थियौँ। अलिकति अब ज्यादा पानी भएर हामीले यसलाई भगाउनु पर्ने हुन्छ। यहाँबाट हामी पानी अलिकति कम बनाउँदैछौँ। त्यसपछि यसलाई ठिक्क लिमिटमा ल्याएर ठिक्कको पानी राखेर यसमा बिउ छर्नको लागि तयार अब हामी भइसकेको छौँ। बिउहरू पनि ल्याइसकेको छौँ हामीले। पानी देख्न सक्नुहुन्छ घट्न थालिसकेको छ। यहाँ बिउ पनि उम्री पो सकेको छ त, देख्न सक्नुहुन्छ मजाले एकै दिनमा रेडी। पानी पनि यहाँ मस्तसँगले घटाउँदैछु, मिडियम पानी राख्ने अनि छर्ने। जय श्रीराम।
सबै खुट्टीमा उताबाट पनि हान्नुपर्छ कि
धेरै
एङ्गल चेन्ज गरेर यता आउँदा हुन्छ, हिँड्दै हिँड्दै धेरै। जय सियाराम।
दे त्यसलाई अब आयो दे त दे सर भन्। इमर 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 भन्नु नि, इमर चाहिँ पाखो भन्नु। अब आयो मलाई पर्खेन भन्दा।
त्यहाँ बोल्नै त भन्दै। इमहर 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 भेल इमहर भेल उमहर न बाँकी। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो बिउ छराई मस्तसँगले भइरहेछ। मैले पनि गर्दैछु अनि यो अङ्कलले पनि गरिदिनु हुँदैछ। अनि दुईजना मिलेर चाहिँ ऊ प्रो हो, म हेल्पर हो। अब यो हाम्रो भेराइटी नम्बर 2 को बिउ राख्नुपर्ने हुन्छ हामीले। पछि म काटेर बनाइहाल्छु क्या, राम्रो राम्रो राख। सुट गर्न जे पनि पाइयो, बनाइन्छ नि त त्यसलाई।
यसलाई यता यो लाइनमा भएन हौ,
यहाँ त एउटै देख्दिनँ तपाईँ
त्यो देखिँदैन नि पानी।
है,
हामी आफूले यसरी हान्दा थाहा पाउनुपर्छ यहाँ, अनि त्यहाँ
त्यहाँ होइन।
यो हान्दा यसरी छर्राई हानिन्छ नि पानीको। अब त्यहाँ छ नि यो पानीदेखि यता हान्नु हो त्यो। अब अलिकति यता अनि फेरि लस्कर दोहोऱ्याउँदै तेह्राउँदै जाँदा हुन्छ, एकैचोटि हुँदैन। त्यसरी ब्यालेन्स न फोका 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 पर्छ। बाक्लो भए पनि खर्र भरेको अर्कै हुन्छ। जानिहाल्छ पानी त्यहाँ छ, अलिकति यता हान्नु।
ए देख्न सक्नुहुन्छ हामी मिलेर बिउ छरिसकेको छौँ मस्तसँगले। काम तमाम भइसकेको छ। अब पानी पर्नु भएन, 24 त्यही पनि 24 घन्टा जति पानी पर्नु भएन यसमा, नत्र बगाउँछ, छोक्रा छोक्रा पोका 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 बस्छ। त्यही भएर अब 24 घन्टा पानी नपरोस् हे प्रभु।